हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा रिफरेन्स ट्याबको बा रिफरेन्स ट्याब भित्र रहेको text box, table of contents र टेक्स्ट एड टेक्स्ट र अपडेट टेबलको बारेमा म सिकाउन गइरहेको छु। यसको लागि तपाईलाई ब्ल्याङ्क पेज लिनुपर्छ। ब्ल्याङ्क पेज लिनको लागि कन्ट्रोलको साथमा इन्टर प्रेस गर्नुस् र सुरुको जुन यो ब्ल्याङ्क पेज छ त्यो ब्ल्याङ्क पेजलाई खाली छोडिदिनु र दोस्रो ब्ल्याङ्क पेजमा तपाईले is equal to ऱ्यान्डको प्रेस गरेर यो ट्याग्स ओपन गर्नु है। र यसको लागि टेबल अफ कन्टेन्ट्स बनाउनु भन्दा अगाडि तपाईहरुलाई के बनाउनु पर्छ, टेक्स्ट हेडिङ वा लेबल्स बनाउनु पर्छ। Do not show in the table of contents है। अब यहाँ क्लिक गर्नुस् र इन्टर प्रेस गर्ने, यसलाई सिलेक्ट गर्नु र यहाँ ए टेक्स्टमा जानु, लेबल 1 गरिदिनु। त्यस पछाडि फेरि यहाँ इन्टर प्रेस गर्नुस् र त्यस पछाडि फेरि यसलाई सिलेक्ट गर्नु, ए टेक्स्टमा जानु, लेबल 1 अथवा 2 पनि बनाउन सक्नुहुन्छ तपाईहरुले। फेरि यहाँ क्लिक गर्नु र इन्टर प्रेस गर्नुस्। त्यस पछाडि फेरि यसलाई सिलेक्ट गर्नु र ए टेक्स्टमा जानु र लेबल 1 बनाउनुस्। अब जुन यो तपाईले के बनायो भने एउटा हेडिङ बनाउनु भयो है ए टेक्स्टको सहायताले। अब यो हेडिङलाई टेबल अफ कन्टेन्ट्समा कन्भर्ट गर्नको लागि जुन सुरुको पेज खाली छ त्यो खाली पेजमा कर्सरलाई क्लिक गर्ने र टेबल अफ कन्टेन्ट्स भन्ने अप्सनमा जाने। यहाँ कन्टेन्ट्सहरू छन्, automatic table 2, automatic table 1 अनि भनेको म्यानुअल टेबल। तपाईले यसरी क्लिक गर्नुस् र यहाँ कन्टेन्ट्स बनाएर दिन्छन् तपाईहरुले। On the basis on the insert tab the gallery includes भनेको दुई पेजमा छ र दुई पेजमा अहिले छ, यहाँ दुई पेजमा सबै छ। र यसलाई अपडेट गर्नको लागि यहाँ क्लिक गर्नुस् र कन्ट्रोलको साथमा इन्टर प्रेस गर्नुस् र त्यस पछाडि अब तपाईले यहाँ जुन हाल्नु भएको छ तब यो अहिले दुई पेजमा छन् तर यो दुई पेजमा छैन। र यसको लागि अपडेट गर्नको लागि यसमाथि क्लिक गर्नु र यहाँ अपडेट टेबलमा जानु र यसलाई अपडेट टेबल क्लिक गर्नुस्। ओके, यो 12 पेजमा छ। कन्ट्रोललाई थिचेर यहाँ क्लिक गर्नुस्। कन्ट्रोललाई थिचेर यहाँ क्लिक गर्यो भने त्यही पुर्याइदिन्छ। काम गर्ने यहाँ आए। यसरी यति भन्दै तपाईँलाई धन्यवाद गर्न चाहे। धन्यवाद।